दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालमा अन्तर्राष्ट्रिय ब्यान्डविथ सेवा प्रदान गर्ने विदेशी कम्पनीलाई नेटवर्क सेवा प्रदायक एनएसपीले बुझाउनुपर्ने शुल्क 1.5 वर्षदेखि रोकिँदा तिर्नुपर्ने त्यस्तो रकम 7 अर्ब रुपैयाँ पुगेसँगै कुनै पनि बेला इन्टरनेट सेवाहरू बन्द हुन सक्ने चेतावनी सहितका खबरहरू बाहिरिएका छन्। नेपालका इन्टरनेट कम्पनीहरूले भारतका एयरटेल तथा टाटा कम्युनिकेसनबाट अन्तर्राष्ट्रिय ब्यान्डविथ अर्थात् अपस्ट्रिम सेवा खरिद गरेर नेपाली उपभोक्ताहरूलाई बिक्री गर्दै आएका हुन्। तर यसरी अपस्ट्रिम सेवा खरिद गरे बापत एयरटेल र टाटालाई भुक्तानी गर्नुपर्ने रकमको सटही सुविधा सरकारले 1.5 वर्षदेखि नदिएपछि पछिल्लो समय सरकार र व्यवसायी बीच तनाव बढेको हो। सरकार र व्यवसायी आरोप प्रत्यारोपको जुहारीका बीच कुनै पनि बेला इन्टरनेट काटिन सकिने सम्भावना उच्च भएको हो। हाल सरकारले सटही सुविधा नदिँदा नेपाली इन्टरनेट कम्पनीहरूले एयरटेललाई बुझाउन बाँकी रकम 4 अर्ब 29 करोड रुपैयाँ र टाटालाई बुझाउन बाँकी रकम 2 अर्ब 68 करोड रुपैयाँ रहेको स्रोतले दावी गरेको छ। विगत लामो समयदेखि ठूलो रकम भुक्तानी नपाएपछि एयरटेल र टाटाले नेपाललाई दिँदै आएको इन्टरनेट बन्द गरिदिने चेतावनी दिएको यो पहिलो पटक भने पक्कै होइन। यसअघि पनि भारतीय कम्पनीहरूले पटक पटक इन्टरनेट सेवा बन्द गरिदिने चेतावनी दिँदै आएका छन्। तर गत वैशाख 20 मा पनि एयरटेलले नेपाली इन्टरनेट कम्पनीहरूलाई दिएको ब्यान्डविथ 6 घण्टाका लागि नै काटिदिएको थियो। त्यतिबेला नेपालका अधिकांश इन्टरनेट कम्पनीका सेवा प्रभावित भएका थिए। त्यसो त नेपालमा अधिकांश अर्थात् 70% भन्दा बढी इन्टरनेट सेवा एयरटेलको ब्यान्डविथ प्रयोग गरेर हुन्छ भने टाटा कम्युनिकेसनको हिस्सा 20% को हाराहारी रहेको छ। अर्थात् यी दुई कम्पनीले नै नेपालको इन्टरनेट ब्यान्डविथको 90% हिस्सा ओगट्ने गरेका छन्। सरकारले सटही सुविधा नदिने र भारतीय कम्पनीले त्यो नपाउने हो भने फेरि पनि कुनै पनि बेला वैशाखको जसरी नै इन्टरनेट सेवा बन्द हुन सक्ने सम्भावना यति बेला बढेको हो। अर्कातर्फ इन्टरनेट सेवाका कम्पनीले विदेशी सेवा प्रदायकलाई आफू खुसी भुक्तानी गर्न पाउने व्यवस्था छैन। त्यसका लागि नेपाल राष्ट्र बैंकले विदेशी मुद्रा सटही सुविधा उपलब्ध गराउनुपर्छ भने सूचना तथा संचार प्रविधि मन्त्रालयको अनुमतिमा नेपाल दूरसञ्चार प्राधिकरणले सटही सुविधा उपलब्ध गराउन पत्राचार गरेपछि मात्रै राष्ट्र बैंकले त्यस्तो सुविधा दिने गर्दछ। तर सूचना तथा संचार प्रविधि मन्त्रालयले भने दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरी त्यस्तो सटही सुविधा उपलब्ध नगराउन भनेको छ। तत्कालीन संचार मन्त्री रेखा शर्माले इन्टरनेट सेवा प्रदायकले मर्मत सम्भार शुल्कमा समेत रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष आरटीडीएफ को कर नतिरी सटही सुविधा उपलब्ध नगराउन निर्देशन दिएकी थिइन्। तर इन्टरनेट सेवा प्रदायकले भने मर्मत तथा सम्भार शुल्कमा कर नलाग्ने दावी गर्दै आएका छन्। वर्ल्ड लिङ्क कम्युनिकेसनले सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा विभिन्न समयमा रिट पनि हालेको थियो। तर उक्त रिटका विषयमा 30 वैशाखमा नै फैसला गर्दै सर्वोच्चले वर्ल्ड लिङ्कको रिट खारेज गरिदिएको थियो। तर सर्वोच्चको आदेशको पूर्ण पाठ नआएकाले त्यसमा के फैसला भएको छ भन्ने अहिलेसम्म स्पष्ट हुन सकेको छैन। सर्वोच्चको फैसलाको पूर्ण पाठ नआएसम्म आफूहरूले त्यस्तो रोयल्टी र आरटीडीएफ शुल्क नतिर्ने अडान इन्टरनेट सेवा प्रदायकहरूको रहेको छ। तर सरकारले भने अहिले पनि त्यस्तो शुल्क नतिरी सटही सुविधा नदिने अडान कायमै राखेको हो। सरकार र व्यवसायीको यो आरोप प्रत्यारोपका बीच कुनै पनि बेला नेपाल पूर्ण रूपमा इन्टरनेट विहीन बन्न सक्ने खतरा बढेको हो। यसरी सरकारले करको विवादमा इन्टरनेट जस्तो अत्यावश्यक सेवा सञ्चालन नै बन्द गर्न खोज्नु गैर जिम्मेवारी भएको इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्प्यानका अध्यक्ष सुधीर पराजुलीको भनाइ छ। त्यस्तै ब्यान्डविथ उपलब्ध गराउने कम्पनीहरूको भुक्तानी रोकिँदा उनीहरूले भविष्यमा नेपालमा सेवा बेच्दा महँगो बनाउने सम्भावना भएको वर्ल्ड लिङ्क कम्युनिकेसनका अध्यक्ष दिलीप अग्रवालले बताएका छन्। अर्कातर्फ करका विषयमा सर्वोच्च अदालतले फैसला गरिसकेकाले त्यस अनुसार नै कम्पनीले तिरेपछि मात्रै यो समस्या समाधान हुने दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलको भनाइरहेको छ। त्यसो त यसअघि पनि एयरटेल र टाटा टेलिकमले नेपाली सेवा प्रदायकलाई पटक पटक पत्राचार गर्दै अन्तर्राष्ट्रिय इन्टरनेट ब्यान्डविथ सेवा प्रदायकहरूले भुक्तानी नभएमा इन्टरनेट सेवा अवरुद्ध गर्ने भनी पत्र पठाएका छन्। उक्त विषयमा आइस्प्यानले दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयलाई जानकारी गराइसकेको पनि बताइएको छ। तर सरकारले भने यसको गम्भीरता नजरअन्दाज गरेको यसअघि आइस्प्यानले विज्ञप्ति जारी गर्दै बताएको थियो। नेपालको इन्टरनेट बजारमा हाल नेपाल टेलिकमले चीनबाट समेत ब्यान्डविथ आयात गर्ने गरे तापनि त्यो सीमित मात्रामा मात्रै रहेको।
लगभग 100% हिस्सा एयरटेलबाट लिएको ब्यान्डविथले र टाटा टेलिकमले ओगटिरहेको अवस्थामा यस्तो चेतावनी आएपछि उपभोक्तामा अन्यलता बढेको पाइएको हो। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ, आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।